के त सरकारले भोलि चाहिँ शिक्षा ऐन नै पारित गरेन, शिक्षा ऐन नै लागू भएन भने के अब 2 महिना 3 महिनासम्म चाहिँ यो आन्दोलन चल्छ?
त्यस्तो हुँदैन राज्य।
तपाईँ शिक्षक, देशभर आन्दोलन चलिरहेको छ, तपाईँ आन्दोलनमा जानुभयो कि नै?
हजुर, म आन्दोलनमा गएँ सर।
हजुर। यति बेला शिक्षकहरू नाच्नु भएको छ, गाउनु भएको छ, एकदम टिकटक बनाउनु भएको छ, उहाँहरू चाहिँ रमाइलो गरिरहनु भएको छ। यहाँ त सामाजिक सञ्जालमा के आइरहेको छ भन्दाखेरि शिक्षकहरू रमाइलो गर्नको लागि चाहिँ काठमाडौँ जानुभएको छ भन्ने कुरा छ। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 13 मा छौँ। उहाँसँग सिधा प्रश्न। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
तपाईँ शिक्षक, देशभर आन्दोलन चलिरहेको छ, तपाईँ आन्दोलनमा जानुभयो कि नै?
हजुर, म आन्दोलनमा गएँ सर।
हजुर।
म
खास यो आन्दोलन के को लागि, तपाईँले आन्दोलन के को लागि गरिरहनु भएको छ?
यो आन्दोलन भनेको यो हाम्रो जुन यो 28 सालको यो पञ्चायतीमा बेलामा भएको शिक्षक ऐनले जो काम चलाउ भइरहेको छ, अहिले नयाँ शिक्षा ऐन लागू गर्नको लागि अथवा नयाँ शिक्षा ऐन पारित गरेर सो अनुसार नेपालको शैक्षिक गुणस्तर वृद्धिका लागि टेवा मिल्छ र शिक्षकका हकहितहरू पनि त्यहाँ समेटेको हुँदा नयाँ शिक्षा ऐन लागू गर्ने उद्देश्यका साथ शिक्षक महासङ्घको आह्वानमा सम्पूर्ण देशवासी का शिक्षकहरू, देशभरिका शिक्षकहरू चाहिँ आन्दोलनमा होमिएको छ।
हजुर। तपाईँ पनि आन्दोलनमा गएर आउनुभयो, तपाईँ आन्दोलनमा सहभागी हुनुभयो।
म गएँ सर, म आन्दोलनमा पुगेँ। हजुर, म यहाँ स्याङ्जा जिल्लाको लक्ष्मी माध्यमिक विद्यालयको तर्फबाट म गएँ।
तपाईँ चाहिँ कुन विद्यालयको, तपाईँ आफ्नो? हजुर।
हाम्रा साथीहरू चाहिँ पालै पालो जानु भएको छ र अहिले केही साथीहरू उहाँ हुनुहुन्छ र केही साथीहरू हामी फर्क्यौँ र आन्दोलन यसरी बढिरह्यो भने हामी फेरि पनि त्यहाँ जान्छौँ। यसरी चाहिँ हाम्रो निरन्तरता छ र हाम्रो यो शिक्षक महासङ्घको जुन आन्दोलन छ त्यसमा हाम्रो एकदम एकबद्धता छ। हाम्रो प्रिन्सिपल म्याडम पनि अहिले उही आन्दोलनमै हुनुहुन्छ।
यति बेला आन्दोलन देशभर काठमाडौँमा आन्दोलन चर्किरहेको छ, शिक्षकहरूले आन्दोलन गरिरहनु भएको छ। यो शिक्षा ऐन पारित नभएसम्म हामी काठमाडौँबाट चाहिँ हामी चाहिँ आफ्नो घर फर्किँदैनौँ भनेर चाहिँ शिक्षकहरूले चाहिँ उहाँले चाहिँ अस्ति भर्खर पनि एउटा चाहिँ के अरे प्रेस पनि उहाँले निकाल्नु भएको थियो होइन, प्रेस विज्ञप्ति पनि हामीले हेरेका थियौँ। के चाहिँ यो आन्दोलनै गर्नुपर्ने हो? आन्दोलन
अब कुरा के रह्यो भने यसभन्दा पहिलो अघिल्लो पटक पनि
सरकारले त तपाईँहरू घर जानुहोस्, हामी तपाईँको कुरा सुन्छौँ भनिरहनु भएको छ त। तपाईँ शिक्षकहरू चाहिँ यसरी चाहिँ सडकमा उफ्रेर यो आन्दोलन गरेर यो चाहिँ समस्याको समाधान हुने हो त? के छ यसमा चाहिँ तपाईँले?
यसमा मेरो धारणा के छ, के रहन्छ भने यसभन्दा अगाडि पनि राज्यबाट धेरै प्रकारका सम्झौताहरू भए र त्यो सम्झौता अनुकूल कार्यान्वयन नभइसकेपछि यो शिक्षकहरू बाध्यात्मक परिस्थितिमा मात्रै यसरी देशभरिबाट आन्दोलनमा होमिनु भएको हो।
भयो।
सामान्य परिस्थिति भएको भए यो अवस्था आउँथेन।
यति बेला शिक्षकहरू नाच्नु भएको छ, गाउनु भएको छ, एकदम टिकटक बनाउनु भएको छ, उहाँहरू चाहिँ रमाइलो गरिरहनु भएको छ। यहाँ त सामाजिक सञ्जालमा के आइरहेको छ भन्दाखेरि शिक्षकहरू रमाइलो गर्नको लागि चाहिँ काठमाडौँ जानुभएको छ भन्ने कुरा छ।
त्यो भनेको उसको जुन बुझ्ने क्षमताको कुरा हो।
हजुर
हामीले विरोध गर्न विभिन्न माध्यमहरू छन् होइन, ती माध्यमहरूमध्ये हामीले एउटा गीतको माध्यमबाट, कविताको माध्यमबाट, टिकटक गजलको माध्यमबाट पनि हामीले सरकारलाई ठाडो चुनौती दिएका छौँ, सरकारलाई त्यो आन्दोलनमा चाहिँ सहयोग गरेका छौँ र विभिन्न ठाउँबाट आउनुभएका गुरुहरूले जुन एउटा प्रतिभा, जुन प्रतिभा प्रस्तुत गर्नुभएको छ, यो प्रतिभालाई यसरी नजरअन्दाज जसले गर्छ उसको चाहिँ अब यो चेतना स्तरको कमी भन्छु मैले।
हजुर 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 प्रतिभा ए
गाउनु नाच्नु भनेको हामीले कक्षा कोठामा विद्यार्थीलाई
तपाईँले गाएर नाचेर आन्दोलन गरिरहनु भएको छ भनौँ।
एकदम एकदम समय परिवेश अनुसार तपाईँको ठाडो घाम, तपाईँको 20औं दिनसम्म लगातार बसिरहँदा आन्दोलन त मौन हुँदैन नि सर।
हजुर हजुर
त्यसमा शिक्षकहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभएको हो। हामी कक्षा कोठामा पनि नाच्छौँ, हामी कक्षा कोठामा पनि गाउँछौँ। यो होइन कि गीत गाउँदा रमाइलोका लागि मात्रै होइन, चेतनामूलक ढङ्गबाट पनि गीत गाइएका छन्।
होइन, हजुर
आज कर्णालीको संस्कृति, आज कोशीको र तपाईँको गण्डकीका संस्कृतिहरू नबुझेका कुराहरू पनि सरहरूबाट एक अर्कोले चाहिँ चिन्ने बुझ्ने मौका पनि पाएको छन् सर।
चिन्ने बुझ्ने मौका पाइएको छ।
त्यो भनेको यो स्वाभाविक प्रक्रिया हो सर।
यो आन्दोलन चलिरहेको छ, सबै शिक्षकहरू यति बेला आन्दोलनमा होमिरहनु भएको छ। के छ सर पछि अब यो शिक्षकको कारणले गर्दा भोलि चाहिँ प्राइभेट सेक्टरमा विद्यार्थी जाने क्रम त होइन, भोलि बढ्ने त होइन,
अहिले एउटा अफवाह भाष्यको रूपमा चाहिँ सरकारी सरहरू आन्दोलनमा जाने र
अब त विद्यार्थी चाहिँ भर्ना गर्ने टाइम पनि भयो नि त।
एकदम बोर्डिङमा चाहिँ विद्यार्थीहरू वैरिने र सरकारीलाई चाहिँ अप्ठ्यारो हुने भन्ने एउटा भाष्य बनेको छ।
हजुर
यो आफ्नो ठाउँमा कहीँ कतै रहला त फरक कुरा हो, तर के लाग्छ भने हाम्रा समग्र अभिभावकहरू र विद्यार्थीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो आन्दोलन यो शिक्षाको गुणस्तर वृद्धिका लागि, शिक्षकको हकहितका लागि को गरिएको, कुनै एउटा शिक्षकले आफ्नो मन निचो बनाएर आफ्ना अधिकारहरू कुण्ठित भएर कक्षा कोठामा जाँदा उसले गुणस्तरीय शिक्षा प्रवाह गर्न सक्दैन।
हजुर
त्यसैले शिक्षकको हकहितका लागि गरिएको आन्दोलनमा 2-4 दिन पढाइ नहुँदैमा यो अभिभावक र शिक्षकहरूलाई म नआत्तिन पनि अनुरोध गर्दछु र निजी सेक्टरका साथीहरूलाई पनि यो शिक्षक महासङ्घमा हजुरहरूको पनि एउटा शिक्षक हकहितको आबद्धता छ, त्यसैले तपाईँहरूले पनि यसलाई चाहिँ आफ्नो सेक्टरबाट चाहिँ सहयोग गर्न पनि मैले विनम्र अनुरोध गर्दै र अभिभावक र विद्यार्थीहरूलाई म के पनि भन्न चाहन्छु भने हामीले तपाईँहरूका छोराछोरीको पढाइलाई कुनै ह्याम्पर गर्दैनौँ।
हजुर।
भोलि बर्खे बिदा र राज्यले पाउने बिदाहरूलाई समेत काटेर हामीले शैक्षिक कार्यक्रमहरू अगाडि बढाउनेछौँ, हामीले पढाउनेछौँ र विद्यार्थीको पठन पाठनलाई कुनै पनि किसिमले पछि पर्न दिने छैनौँ। त्यसैले तपाईँहरू भ्रममा परेर यसरी बोर्डिङले विद्यार्थी यता जान्छ, सरकारीका उता जान्छन्, तपाईँहरू अप्ठ्यारा पर्ने भनेर कसैले भ्रम छर्छ भने त्यो भ्रम हो। तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो आन्दोलन 5 दिन 10 दिन अझै बढ्ला, तर हामीले यो शिक्षाको जुन तपाईँहरूले जुन घाटा बेहोर्नु परेको छ त्यसको क्षतिपूर्ति हामीले ढुक्कका साथ तपाईँहरूलाई दिनेछौँ र विद्यार्थीको पढाइमा कुनै किसिमको असर पर्नेछ
बल्ल शिक्षा ऐन पारित नभएसम्म शिक्षकहरू चाहिँ आफ्नो विद्यालयमा चाहिँ आउनुहुन्न।
फर्किँदैन। यो महासङ्घको निर्णय पनि हो र यसमा हामीले सबैले आफ्नो ठाउँबाट सहयोग गरेका छौँ। शिक्षा ऐन नलिन्जेल शिक्षकहरू फर्कँदैन,
के त सरकारले भोलि चाहिँ शिक्षा ऐन नै पारित गरेन, शिक्षा ऐन नै लागू भएन भने के अब 2 महिना 3 महिनासम्म चाहिँ यो आन्दोलन चल्छ?
त्यस्तो हुँदैन। राज्यको पनि हरेक कुराको एउटा टाइमिङ हुन्छ
सरकारले त भनिसकेको छ तपाईँहरू फर्किनुहोस्, तपाईँहरू काठमाडौँबाट फर्किनुहोस्, हामी तपाईँको कुरा सुन्छौँ, हामीले तपाईँको शिक्षा ऐन चाहिँ के अरे लागू गर्छौँ भने सरकारले भनिरहेको त।
होइन।
अनि
सरकारले भने पनि केही मात्रामा महासङ्घका साथीहरूले सरकारसँग वार्तामा हुनुहुन्छ र वार्ताको सकारात्मक पनि देखिएको छ।
हजुर हजुर
यदि हामी पनि कामना गरौँ यो वार्ता लामो, यो आन्दोलन लामो नहोस्, आन्दोलन टुङ्गिहोस्, यो हाम्रो पनि चाहना हो। त्यसैले राज्यले यो कुरालाई अलिक संवेदनशील ढङ्गबाट बुझेर बेलैमा सम्बोधन गरिदियो भने यो समस्या होइन। यो राज्यले क्रिएट गरेको समस्या, यो शिक्षकले क्रिएट गरेको, शिक्षकले बनाएको समस्या होइन। यो आन्दोलन राज्यले गर्न बाध्य बनाएको र यसको निराकरण पनि राज्यबाटै हुनुपर्छ र जति सको चाँडो यसको निराकरण गरेर गुरुहरूलाई सम्मानजनक तरिकाबाट शिक्षा ऐन लगायत शिक्षकका मुद्दाहरूमा महासङ्घसँग एउटा सम्झौता गरेर र हाम्रा अधिकारहरूलाई सुनिश्चित गरेर यो आन्दोलनलाई जतिभन्दा चाँडो टुङ्ग्याउनुपर्छ।
गर्न बाध्य बनाएको, यसरी बुझ्नु पऱ्यो हामीले। ओके दर्शक, हामी अन्तिम अन्तिम छौँ र यति बेला कस्तो खालको एउटा ट्रेन्ड छ भने एउटा सरकारी विद्यालयमा पढाउने शिक्षकले आफ्ना छोराछोरीलाई चाहिँ बोर्डिङ पढाउनुहुन्छ। मैले सही भन्दैछु?
कहीँ कतै त्यस्तो छ।
किन यस्तो चलिरहेछ?
यो कुरा त कोहीले चाहिँ पाएको हिसाबबाट पनि रहला होइन, पाएको हिसाबबाट पनि रहला होइन, र कुनै सेक्टरको हकमा चाहिँ शिक्षकहरूको जुन पढाउने कुरा छ त्यसमा जसले पठाए त्यो आफ्नै स्कुलमा पठाउँदा राम्रो हुन्छ सर।
सरकारी विद्यालयमा शिक्षण पेसामा आबद्ध हुनुभएका शिक्षकहरूले आफैमा विश्वास नभएको
त्यस्तो होइन सर।
के हो?
अब हाम्रो हकमा कुरा गर्नुहुन्छ भने हामीले देशैभरिको कुरा गर्न त अप्ठ्यारो रहला। हाम्रो सेक्टरमा कुरा गर्नुहुन्छ, हाम्रो लक्ष्मी माविमा पढाउने सरहरूका बच्चा लक्ष्मी माविमै पढेका छन्, सरकारीमै पढ्नु भएको छ।
हजुर, ए सबै सरकारीमै पढ्नु भएको छ। तपाईँले आफ्नो आफ्नो छोराछोरीलाई पनि सरकारी विद्यालयमा पढाएर चाहिँ
मैले त्यति बेला पेसाको हकमा जति बेला मैले शिक्षण पेसा गर्थेँ, मैले मेरो शिक्षण पेसाको सुरुवात निजीबाट भएको हो र त्यति बेला म निजीमा पढाउँदा मेरा बच्चाहरू निजीमै पढे र त्यति बेला म सरकारीमा पढाएको भए मेरा बच्चा सरकारीमा पढ्थे।
हजुर हजुर, ए निजी, ए ए ए तपाईँले अहिले यो अहिले सरकारी विद्यालयमा कति वर्षदेखि हुन्छ?
मेरो 6 वर्षदेखि म सरकारी विद्यालयमा छु।
6 वर्षदेखि सरकारी विद्यालयमा हुनुहुन्छ।
हस्,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्तिममा सम्पूर्ण शिक्षक मित्रहरू, हामी जो छौँ हामी पालो पालो भए पनि आन्दोलनलाई सशक्त पार्न हामी काठमाडौँ आन्दोलनको लागि जाउँ र सम्पूर्ण अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यो शिक्षकको आन्दोलनले तपाईँहरूको पठन पाठनमा कुनै प्रभाव पर्दैन। कसैले गलत भाष्य भने भन्दैमा तपाईँहरू लहलहीका पछि नलाग्नुहोस्। आन्दोलन सफल भएपछि हामीले विद्यालयले पाउने विदाहरूको पनि कटौती गरेर तपाईँहरूको शिक्षामा भएको जुन यो अहिले नोक्सान छ त्यसको क्षतिपूर्ति दिन्छौँ, त्यसमा ढुक्क हुनुहोस्। र देशभरिका सम्पूर्ण अभिभावकहरूलाई तपाईँहरूका विद्यार्थीहरू हाम्रो शिक्षक आन्दोलनका कारणले जुन नोक्सान भएको छ, जुन महसुस गर्नुभएको छ, भर्ना टाइममा सरहरू यसरी बाहिर जानु भएर भन्ने जुन आन्दोलनमा गएर पढाइ बिग्रो भन्ने जुन भाष्य खडा गरिएको छ त्यसमा ढुक्क हुनुहोस्। हामी आन्दोलनबाट फर्किसकेपछि हामी बिदामा पढाएर भए पनि यो नोक्सानलाई क्षतिपूर्ति दिन्छौँ। त्यसैले तपाईँहरूबाट पनि हामीलाई यो आन्दोलनप्रति समर्थन गर्नु रहनु भएको छ र अझ गरिरहन पनि म अनुरोध गर्छु।
ओके, अहिलेको जुन अब यो अब भर्ना टाइम पनि छ, यति बेला शिक्षकहरू अब आन्दोलनमा अब हुनुहुन्छ। अब अहिले अब समग्र रूपमा भन्दाखेरि चाहिँ अहिले विद्यार्थीको पढाइमा अलिकति चाहिँ असर भयो भने त्यो कुरालाई त तपाईँले पछि कभर गर्नुहुन्छ।
त्यो कुरालाई हामीले पक्कै कभर गर्छौँ र अहिले पनि हामीले हाम्रो के पनि छ भने अभिभावकहरूलाई हामीले सम्झाउन पनि आवश्यक छ र तपाईँहरू ढुक्क हुनुहोस्, विद्यार्थीहरूको पढाइलाई केही फरक पर्दैन। आन्दोलन पछाडि हामी आइसकेपछि
ढिलै भर्ना गरेर भए पनि कभर गर्छ भन्नु।
त्यो कुरा कभर हुन्छ। हामीले पाएका बिदाहरूलाई पनि कटौती गरेर हामी चाहिँ विद्यार्थीलाई पढाउँछौँ। यसमा तपाईँहरू ढुक्क भए हुन्छ। देशभरिका तमाम अभिभावकहरूलाई तपाईँहरूको बच्चाको जुन यो अहिलेको भर्ना टाइममा भएको जुन नोक्सानी छ त्यसलाई हामी बिदामा पढाएर भए पनि त्यसको क्षतिपूर्ति दिन्छौँ। त्यसैले तपाईँहरू ढुक्क हुन म अनुरोध गर्दछु यो मिडिया मार्फत।
Okay, thanks sir.
धन्यवाद सर।